नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। पूर्वीय दर्शन, परम्परा, संस्कार र संस्कृतिमा यति बढी चाडपर्वहरू छन्, ती जीवनसँग, जगतसँग, प्रकृतिसँग, मानवीय सम्बन्धसँग प्रत्यक्ष रूपमा जोडिएका छन्। आजको अनुष्ठान, आजको पर्व पनि आफैमा त्यसको त्यो त्रिवेणीसँग त्यो यसको अनुराग जोडिन्छ। एकातिर यो हरितालिका तीजको पहिलो उपक्रम भने पनि भयो, त्यस पछाडि यो आफूलाई जन्म दिने बुवा र आमा मध्ये हामी त एउटा यस्तो विशिष्ट संस्कृतिमा छौँ, बुवाको मुख हेर्ने दिन पनि हुन्छ, आमाको मुख हेर्ने दिन पनि हुन्छ, आज तिनै पिताको मुख हेर्ने दिन पनि, र सँगसँगै एउटा वनस्पति अथवा झार कुश, कुशको धार्मिक महत्ता र गरिमा आफैमा छ, कुशे औँसी पनि। हामी यो श्रृङ्खला र सन्दर्भ एकातिर छ, हामी यो अग्रजहरूलाई, मान्यजनहरूलाई अनुष्ठान गर्ने, ढोग्ने, नमस्कार गर्ने संस्कारभित्रको वैज्ञानिकता, त्यसको मनोविज्ञान के छ त्यसका विषयमा केन्द्रित भएर संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ रमेश नेपाल। गुरु, स्वागत छ।
धन्यवाद।
यो चाड र यसको शुभकामना आदान प्रदानको श्रृङ्खला त छँदैछ। बुवाको मुख हेर्ने दिन भने के? मुख त जहिले हेरिन्छ, दिवंगत हुनुहुन्छ भने पनि गोकर्णमा गएर श्राद्ध गरिएला।
यो चाहिँ सामान्यतया मुख हेर्ने भनेको एउटा भाव व्यक्त गर्ने दिन। अब सधैँ बुवालाई त भेटिन्छ, सधैँ भेट्न पनि सकिन्छ, नभेटे पनि हुनसक्छ। नभेटेको छ भने पनि, आफू बुवाभन्दा टाढा छ भने पनि त्यो दिन बुवाको नजिक आउने र आफ्नो भाव व्यक्त गर्ने। आज बुवाको दिन भन्ने बित्तिकै बुवाप्रति स्वतः श्रद्धा आउँछ। आज बुवाको मुख हेर्ने दिन, बुवाप्रति श्रद्धा व्यक्त गर्ने, सम्मान व्यक्त गर्ने दिन। यो दिन यो हो भनेपछि त्यत्तिकै अरू केही गर्नै पर्दैन। अघिपछि बुवासँग त्यति राम्रो सम्बन्ध थिएन भने पनि त्यो दिन चाहिँ फरक प्रकारको मनस्थिति बन्छ, एउटा भाव जगतमा प्रवेश गरिन्छ। त्यसैले यो वर्षमा एक दिन चाहिँ आफ्नो बुवाप्रति श्रद्धाभाव व्यक्त, विशेष श्रद्धाभाव व्यक्त गर्नको लागि यो नियम बनाइएको हो।
अरू बेला पनि गरिन्छ, सधैँ गरिन्छ, तर विशेष
विशेष भाव जागोस् भनेर।
विशेष गरी हामी मान्यजनहरूलाई भेट्दाखेरि गोडामै ढोग्छौँ नि, यसलाई चाहिँ यो ढोङ, पाखण्ड अथवा अरूलाई नतमस्तक पार्ने संस्कारको यो एउटा परम्परा हो भनेर भनिन्छ।
यो यसमा दुईटा कुरा छ। अब जसले ढोगेको छैन उसले त पाखण्ड भन्न सक्ला, किनभने उसलाई अरूको अगाडि झुक्दाखेरि, ढोग्दाखेरि कस्तो मजा आउँछ थाहा छैन, त्यसको स्वाद नै लिएको छैन। जसले ढोग्छ नि स्वाद उसलाई थाहा हुन्छ।
वास्तविक ढोग है, फेरि त्यो चाहिँ देखाउनका लागि ल सासू आइन्, सासूलाई ढोगिदियो भने खुसी हुन्छन्, अथवा नन्दा आइन्, आमाजु आइन्, को आइन्, त्यसैले त्यो ढोग्यो भने उनी प्रसन्न हुन्छन् भन्ने रितबाट भन्दा पनि साँच्चीकै त्यो समर्पित भएर आफूलाई त्यो आफ्नो अहङ्कारलाई चाहिँ पोख्ने ढङ्गबाट नगरेर त्यो कर्मकाण्डबाट गरियो भने त त्यसको आस्वाद लिँदैन।
ढोगाई दुई प्रकारका छन्, म यहाँलाई भनौँ। एउटा श्रद्धा भावले झुक्ने, अब अर्को देखाउनलाई आफ्नो अहङ्कार बढाउनको लागि गर्ने। एउटा ढोगले आफ्नो अहङ्कार बढाउँछ, अर्को ढोगले आफ्नो अहङ्कार घटाउँछ। अब अहङ्कार घटाउँदाखेरि आनन्दको अनुभव हुन्छ, अहङ्कार बढ्दाखेरि उत्तेजनाको अनुभव हुन्छ र यसले दुःखमा लिएर जान्छ। अहङ्कारी व्यक्ति कहिल्यै आनन्दित हुन सक्दैन, सुखी हुन सक्दैन, शान्तिमा जान सक्दैन। अहङ्कारी व्यक्तिले शान्ति के हो त्यो अनुभव गरेकै हुँदैन। त्यसैले यो शान्त हुन सकियोस्, शान्तिबाट आनन्दबाट उत्पन्न होस् श्रद्धा। यो श्रद्धाबाट यदि ढोगिएको छ भने यसका धेरै फाइदाहरू छन्, अहङ्कार घट्दै जान्छ। होइन, एउटा अहङ्कार बढाउनलाई ढोगिया छ भने त्यो अलग कुरा हुन्छ। अब कसरी यो अहङ्कार बढ्छ, कसरी बढ्दैन घट्छ, त्यतापट्टि हामी जाउँ।
त्यतापट्टि जाउँ,
पहिलो कुरा ढोग्दाखेरि के फाइदा हुन्छ त्यहाँ जाउँ सिधा सिधा।
भौतिक फाइदा, भौतिक, शारीरिक
भौतिक फाइदा के हुन्छ, शारीरिक रूपमा के फाइदा हुन्छ? हामी सामान्यतया टाउको झुकाउने हामीलाई अवसरै मिल्दैन, जहाँ पनि छौँ हामी सिधा छौँ। र यो टाउको तल झुकाउनको लागि यो विशेष अवसर हो। हामी कसैको पनि चरण स्पर्श गर्छौँ, ढोग्छौँ, त्यो बेलामा हाम्रो टाउको तल हुन्छ। त्यो बेलामा हाम्रो रक्त सञ्चार, अतिरिक्त रक्त सञ्चार हाम्रो मस्तिष्कमा हुन्छ र मस्तिष्कमा जहाँ रक्त सञ्चार पुगेको थिएन, जहाँ जान गाह्रो भइरहेको थियो, त्यो ठाउँमा अतिरिक्त रक्त प्रवाह यसले सबै त्यहाँ जाम भएको जहाँ केही कारणले गर्दाखेरि ऊर्जा जान सकेका थिएन, त्यो ठाउँमा रगतको विशेष प्रवाह हुन्छ, ऊर्जा जान्छ र हाम्रो मस्तिष्क स्वस्थ हुन्छ। आफ्नो स्वास्थ्यको लागि पनि झुक्नु अत्यन्तै कल्याणकारी छ र यसरी झुक्दाखेरि विशेष गरेर हाम्रो आज्ञा चक्रमा दबाव पर्छ र आज्ञा चक्र सबल हुन मद्दत गर्छ र यसले आज्ञा चक्र सबल हुँदाखेरि जसले एउटा रसायन यसले उत्पादन गर्छ, यो सक्रिय भएपछि एउटा रसायन उत्पादन गर्छ जुन रसायनले खुसी दिन्छ,
सङ्कल्प शक्ति पनि बढाउला।
सङ्कल्प शक्ति बढाउँछ, खुसी दिन्छ। त्यो खुसीको रसायन यसले उत्पादन गर्ने भएको हुँदा जुन मानिस झुक्यो, झुक्ने बित्तिकै उसले ढोग्ने बित्तिकै आनन्दको अनुभव गर्छ, तत्क्षण आनन्दको अनुभव गर्छ। यो होइन कि अहिले झुकेँ बिस्तारै भोलि पर्सि आनन्द हुन्छ, होइन। अहिले झुक्यो, अहिले ढोग्यो, अहिले नै फरक प्रकारको मनस्थिति बन्छ। झुक्नुभन्दा अगाडि, ढोग्नुभन्दा अगाडिको मन र ढोगेर उठिसकेपछिको मनमा फरक हुन्छ। तुरुन्तै तत्कालै असर गर्छ, किनभने यो अतिरिक्त रक्त दबावले, रगतको दबावले हाम्रो यो आज्ञा चक्रलाई र सहस्रार चक्रलाई प्रभावमा लिन्छ। यी दुईटा चक्र सबल हुने बित्तिकै यहीँबाट आनन्दको प्रभाव हुन्छ, सुखको अनुभव हुन्छ। त्यसकारणले प्रत्येक दिन ढोग्न जरुरी छ, चाहे जसलाई ढोगे पनि।
धरतीलाई ढोगे भयो नि, कोही भेटिएन भने
धरतीलाई, जमिनलाई ढोगे हुन्छ, भगवानको मन्दिरहरू, मूर्तिहरू छन् त्यहाँ ढोग्दा हुन्छ, तर ढोग्न जरुरी छ। प्रत्येक दिन जुन व्यक्ति बिहान उठेर ढोग्छ अथवा एउटा क्रिया छ योगमा, यसलाई शशकासन भनेर भनिन्छ। शशकासन भनेको पनि जमिनमा ढोग्नु हो। त्यसरी जमिनमा ढोग्दाखेरि, टाउको झुकाउँदाखेरि हाम्रो मन राम्रो हुने मात्रै होइन, पहिला भएका विकारहरू सबै जान्छन् र फेरि मन बिग्रिँदैन। त्यसैले यो चाहिँ तनाव विसर्जनको लागि पनि यो योगको आसन प्रयोग गरिएको छ, शशकासनको प्रयोग गरिन्छ। शशकासन नियमित गर्ने व्यक्तिलाई तनाव हुँदैन र पहिला भएको तनावहरू पनि जान्छ भनेर यो विधि प्रयोग गराइन्छ योगमा। त्यसैले ढोग्नु भनेको अब शशकासन नै गर्नु पर्दैन, जसलाई आसन, योगका आसनहरूको ज्ञान छैन नगरे हुन्छ, तर उसले ढोगे मात्रै पुग्छ। जसलाई ढोगे पनि हुन्छ, जमिनलाई ढोगौँ, मन्दिरमा गएर ढोगौँ, आफ्ना अग्रजहरूलाई, मातापितालाई ढोगौँ।
मातापितालाई
ढोग्दाखेरि हाम्रो मस्तिष्कमा अतिरिक्त दबाव हुन्छ, आज्ञा चक्र, सहस्रार चक्र सबल हुन्छ र हामी फरक प्रकारको आनन्दको अनुभव गर्छौँ। अब यो आज्ञा चक्रको सबलताले सङ्कल्प शक्ति पनि बढ्छ। धेरै फाइदै फाइदा छन्, शारीरिक रूपमा पनि थुप्रो फाइदा छन्। र यसको अर्को फेरि मानसिक पक्ष छ, यसले के गर्छ? सामान्यतया बुवा आमा र गुरुको चरण स्पर्श गर्ने चलन छ बढी, जहाँ पनि देखिन्छ। किन बुवा आमा गुरुकै चरण स्पर्श गरेर त अरूको गरे पनि हुन्थ्यो नि, होइन, गर्दा हुन्थ्यो। यसमा किन यहाँ प्राथमिकता दियो भने बुवा आमासँग जुन शक्ति हुन्छ, जुन ऊर्जा उहाँहरूले प्राप्त गरेका हुन्छ, त्यो ऊर्जा मैले उहाँको चरण स्पर्श गर्दाखेरि पोजिटिभ हुन्छ अथवा सकारात्मक हुन्छ। छोराछोरीप्रति बुवा आमा कहिल्यै नकारात्मक हुँदैनन्। बुवा आमाले छोराछोरीको कुभलो होस् यस्तो त चिताउँदैनन् कहिल्यै पनि।
संसारमा कुनै त्यो कुरा त त्यो जीवहरूलाई हेरे पनि भयो नि। जीव ल मान्छे त बुद्धि भएको भयो, मान्छेलाई सिकाइएको भन्ने भयो, स्वार्थ भएको भयो, बुढेसकालमा पाल्छ भन्ने प्रयोजनबाट गरो भन्ने भयो। तर त्यो कुरा त त्यो पशु पक्षीदेखि लिएर सबै जीवहरूमा हेरौँ न, तिनीहरूमा बाउको पहिचान नहोला, उनीहरूले त त्यो पनि प्रेम गर्छन्। कतिपय पक्षीहरूको पिता पनि पहिचान हुन्छ, नहुनेहरूले हेर्नुहोस् त त्यहाँ कति ठुलो अनुराग हुन्छ, त्यो वात्सल्यताले यसरी बाँधेर राख्छन् कि त्यहाँ आक्रमण गरेर आफूलाई नष्ट गर्न तयार हुन्छन्, तर सन्तानको चाहिँ रक्षा गर्छन्।
यो प्रकृतिले नै दिएको हो नि, उनीहरूले आफूले जानेर बुझेर रक्षा गरे त होइन, तर प्रकृतिले नै आमा बुवा यस्तो बनाइदियो र छोराछोरीको लागि सदा सदा हित चिताउने यिनीहरूको चित्त दियो, भाव बनाइदियो।
त्यसैले यो प्राकृतिक रूपमै त्यस्तो हुन्छ। प्राकृतिक रूपमै छोराछोरीप्रति बुवा आमा जहिले पनि सकारात्मक हुन्छन् र बुवा कुनै पनि व्यक्तिको ऊर्जा, हाम्रो अतिरिक्त शक्ति हाम्रो यो सहस्रार चक्रबाट प्रवेश गर्छ र पुरै शरीरलाई भिजाएर सिंचित गरेर हाम्रो हात र खुट्टाबाट शक्ति बाहिर जान्छ।
सिंचित गर्छ,
जति शक्ति चाहिन्छ फर्केर फेरि शरीरमा आउँछ। त्यही भएर यो चक्रहरू छन्, यो यहाँबाट यसरी घुम्छ है शक्ति भनेर देखाएको हो। हातमा रेखाहरू छन्, फर्किन्छ र जति चाहिन्न त्यो चाहिँ हात र खुट्टाबाट शक्ति बाहिर जान्छ। र लिने मान्छेले, त्यो शक्ति लिने मान्छेले हात छुँदैन। जस्तो बुवाको हातबाट शक्ति जान्छ, मैले पनि बुवाको हातलाई छोइदियो भने त त्यो शक्ति आउँथ्यो होला नि, त्यस्तो हुँदैन। किनभने हातबाट त शक्ति जान्छ मात्रै, शक्ति लिनको लागि, आफूले शक्ति लिनको लागि चाहिँ टाउको प्रयोग गर्नुपर्छ। सहस्रार चक्र यो माथिबाट शिरको भागबाट शक्ति आउँछ र हात खुट्टाबाट बाहिर जान्छ। अब बुवा आमाको चरण किन ढोगेको भने खुट्टा ढोग्ने चलन कहाँबाट आयो भने
दुईटा परम्परा हुन्छ। अब एउटा चाहिँ हाम्रो नाता कुटुम्ब सम्बन्धका कारणले मावली पक्षलाई हातमा ढोग्ने चलन हुन्छ, त्यसको पनि विज्ञान रहेछ। हातको चक्रहरूबाट पनि शक्ति आयो, तर शिर त निहुराएकै हुन्छ, शिरले त हातमै स्पर्श हुन्छ। र अर्को खुट्टामा ढोग्ने,
खुट्टा हातमा भन्दा बढी खुट्टामा हुन्छ। बढी शक्ति किन त्यस्तो हुन्छ भने हात पृथ्वीबाट माथि छ, पृथ्वीसँग एउटा आकर्षण गर्ने, खिच्ने चुम्बकीय शक्ति छ, गुरुत्वाकर्षण छ। त्यसले चाहिँ खुट्टाबाट लिएको हुन्छ बढी। हात चाहिँ यो माथि हुन्छ नि त, जमिनभन्दा धेरै माथि छ, खुट्टा चाहिँ जमिनमै टेकिएको छ। त्यसैले जमिनमा बढी खुट्टाबाट जमिनमा शक्ति जाने भएको हुँदा खुट्टामा ढोग्ने चलन रह्यो। ढोग्दाखेरि आफ्नो शिर खुट्टामा हुन्छ। शिर खुट्टामा हुने बित्तिकै आफ्नो आमा बुवाको सकारात्मक प्रेमल ऊर्जा, प्रेमपूर्ण ऊर्जा, आफ्नो बुवा आमाले जुन ऊर्जा लिएका छन् त्यसलाई उनीहरूले प्रेमपूर्ण बनाउँछन्। किन बनाउँछन् भने छोराछोरी नजिक आएर ढोग्न थालेपछि त स्वाभाविक रूपमा आफै प्रेमपूर्ण बन्छ त्यो ऊर्जा। र त्यो प्रेमपूर्ण ऊर्जा आशिष आफ्नो शरीरको माथिल्लो भाग शिरबाट आफ्नो शरीरमा आओस् र आफू सदा सदा आनन्दित भइयोस्, सुखी भइयोस् र आफू सकारात्मक भइयोस् भन्नको लागि खुट्टा ढोगेको हो। बुवा आमाको अहङ्कार बढाउनलाई खुट्टा ढोगे होइन। मेरो छोराले खुट्टा ढोग्यो भनेर बाउ दङ्ग पर्लान् भनेर ढोगेको होइन। बाउ देखिन्छ, अरू हेर्दाखेरि चाहिँ अरूको लागि खुट्टा ढोग्या देखिन्छ, तर खुट्टा ढोग्ने अरूको लागि होइन, आफ्नो लागि।
हुन त त्यसका लागि जस्तो देखिन्छ आज।
त्यस्तै हात दिने, हातमा शिर राखेर चाहिँ ढोग्ने, हातमा ढोग्ने पनि चलन छ, हातले आशीर्वाद दिने हो। हातबाट पनि विशिष्ट प्रकारको अतिरिक्त ऊर्जा आउँछ, तर जति खुट्टामा छ त्यति चाहिँ होइन, त्योभन्दा कम आउँछ। तर आउने हातबाट र खुट्टाबाटै हो, अरूबाट आउँदैन। त्यसकारण हातमा दर्शन गरेर यो ऊर्जा लिने परम्परा पनि रह्यो। हातमा दर्शन गर्दा पनि टाउको झुकाइन्छ र विशेष गरेर झुकेको टाउको झुकेर अनुहार तल गर्ने बित्तिकै हाम्रो शिर माथिल्लो भाग सहस्रार चक्र चाहिँ अगाडि आउँछ र उसले माथि यो तालुभन्दा माथिको भागमा चाहिँ हात राखेको हुन्छ। त्यसले चाहिँ त्यो ऊर्जा सिधै सहस्रार चक्रबाट हाम्रो शरीरमा सिञ्चित हुन, भिज्नलाई मद्दत गर्छ। त्यही भएर ढोग।
यो संवादलाई हामी अझै जारी राखौँ। आज हामी सम्मान प्रकट गर्ने, ढोग्ने, नमस्कार गर्ने, अनुष्ठान गर्ने सन्दर्भको शरीर विज्ञानसँग, मन विज्ञानसँग, मनोविज्ञानसँग, अध्यात्म विज्ञानसँग के त्यस्तो फाइदाजनक सन्दर्भ जोडिएको छ त्यसका विषयमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
आफ्नो व्यक्तित्वका सबल गुणहरू पत्ता लगाई प्रभावकारी व्यक्तित्वको निर्माण गर्दै आफ्नो लक्ष्य प्राप्तिको मार्गमा अगाडि बढ्न जीवन विज्ञान केन्द्रमा यही आउँदो असोज 2 र 3 गते शनिबार र आइतबारका दिन हुन गइरहेको 2 दिवसीय प्रयोगात्मक व्यक्तित्व विज्ञान कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। नाम दर्ता र अन्य जानकारीका लागि सम्पर्क फोन नम्बर 4472830 र 9851060263।
पुनः स्वागत छ। आज हामी आफूभन्दा मान्यजन अग्रजहरूलाई ढोग्दा त्यस्तो सकारात्मक ऊर्जा कसरी सञ्चारित हुन्छ हामीभित्र, त्यो श्रृङ्खलालाई जोडिरहेका छौँ। पुनः स्वागत छ गुरु।
धन्यवाद।
अब यसको अर्को पाटो, हामीले यी भइरहेका काम अथवा यी अभ्यासहरूको, हुन त अहिले ढोग्नु भन्ने कुरा एकदमै अरूका लागि देखाउन कर्मकाण्ड छ। सबै कुरा सबैले बुझ्दैन पनि नि त, ऋषिमुनिले सिकाएको चलन हो। कतिपय चाहिँ बिचमा पनि सुरु भयो होला, किनभने ठुलो र मान्यजनलाई ढोग्ने हो भने छोरीलाई किन ढोग्या त फेरि बाबुआमाले? छोरी त आफूभन्दा अग्रज होइन, मान्यजन होइन, त्यता पनि त प्रश्न उठाउनु पर्ला।
प्रश्न बिल्कुल यो प्रश्न उठाउनुपर्छ। यो छोरीलाई ढोग्ने परम्परा यो चाहिँ कस्तो भने ठाउँै पछि फरक फरक रह्यो। सबै ठाउँमा कहीँ
काहीँ काहीँ त छोरीले बाउलाई ढोग्ने पनि छ।
छोरीले बाउलाई ढोग्ने पनि छ र कहीँ छोरीलाई ढोग्ने चलन छ। यो ढोग्नु सबैभन्दा महत्त्वपूर्ण। मैले अघि नै भने ढोग्दाखेरि के फाइदा हुन्छ, मन्दिरमा गएर ढोगे पनि हुन्छ। एउटै फरक के हो भने मन्दिरमा गएर ढोग्दाखेरि हाम्रो अहङ्कार बढ्छ, फाइदा हुन्छ हामीलाई। कसैले हेऱ्यो मन्दिरमा भगवानको अगाडि झुकिराखेको छ, ढोगिराखेको छ, देख्यो मानिसले भने ओहो तिमी त कति धर्मात्मा रहेछौ, भगवानको अगाडि पूजा गर्दा रहेछौ, ढोग्दा रहेछौ भन्दाखेरि आफ्नो अहङ्कार बढ्छ। र यो अहङ्कारको तृप्तिको लागि मानिसले पूजा गरेका हुन्छ, मन्दिरमा गएर ढोगेका हुन्छ। कुनै मानिस देख्ने भएन, हेरिदिने मान्छे भएन भने मन्दिरमा गएर ढोग्छ कि ढोग्दैन त्यो पनि भन्न कठिन छ। त्यसै गरी बुवा आमाको अगाडि झुक्दाखेरि पनि अहङ्कार बढ्ने सम्भावना रहन्छ। बुवाको खुट्टा ढोग्दो रहेछ, आमाको खुट्टा ढोग्दो रहेछ, यो त बडो भक्त रहेछ, बुवा आमाको भक्त रहेछ, राम्रो रहेछ बाबु भनेर कसैले भनिदियो, उसलाई खुसी हुन्छ, उसको अहङ्कार बढ्न थाल्छ। अहङ्कारको वृद्धिबाट यो उत्तेजनाको खुसीको अनुभव गर्छ। यसमा शान्ति हुँदैन, यसमा तृप्ति हुँदैन, आनन्द हुँदैन, सन्तुष्टि पनि हुँदैन। दुईटा पाटो छ अघि मैले भने, एउटा त झुक्दाखेरि शारीरिक रूपमा यो फाइदा हुन्छ र ऊर्जा यसरी आउँछ शिरको भागबाट यसले, यो एउटा पाटो हो। अर्को पाटो हाम्रो इगोको, अहङ्कारको पाटो हो। हामीले सुख खोज्छौँ नै, सुख अहङ्कारको विसर्जनमा मात्रै छ, शान्ति अहङ्कारको विसर्जनमा मात्रै छ, तृप्ति सन्तुष्टि अहङ्कारको विसर्जनमा मात्रै छ। जहाँ जहाँ अहङ्कार उठ्यो त्यहाँ त्यहाँ अतृप्ति, जहाँ जहाँ अहङ्कार उठ्यो त्यहाँ त्यहाँ अशान्ति, जहाँ जहाँ अहङ्कार उठ्यो त्यहाँ दुःखै दुःख। त्यसकारणले अहङ्कार घटाउनु नै सबैभन्दा ठुलो सुखको सूत्र हो। र यदि सुख, शान्ति र आनन्दमा जानु छ भने अहङ्कार घटाउनुपर्छ र यो अहङ्कार घटाउनको लागि ढोग्ने चलन सबैभन्दा उत्तम परिपाटी हो, यो उत्तम चलन हो, यसलाई यो उत्तम विधि हो। यो विधिलाई हामीले सही ढङ्गले प्रयोग गर्न सक्यौँ भने हाम्रो अहङ्कार विसर्जित हुन्छ। तर हामी उल्टो यसबाट पनि अहङ्कार कमाइराखेका हुन्छौँ। भगवान्लाई ढोग्यौँ त्यहाँबाट पनि अहङ्कार कमायौँ, बुवा आमालाई ढोग्यौँ त्यहाँबाट पनि म एकदम राम्रो छोरा, असल छोरा जो बुवा आमालाई ढोग्छ भन्ने त्यो प्रकारको अहङ्कार मैले बटुल्छु। होइन, आज यसलाई ढोगौँ जसलाई ढोग्दाखेरि मेरो अहङ्कार विसर्जित हुन्छ। हेर्नुहोस्, छोरीलाई सधैँ ढोग्ने चलन छ। छोरीलाई ढोगेर अहङ्कार घट्दैन, बढ्छ। छोरीलाई सम्मान गर्नै पर्ने हो नि त, गरिन्छ, प्रेम पनि छ छोरीसँग। विशेष गरेर छोराभन्दा पनि छोरी सबैलाई प्यारो लाग्छ, छोरी अति नै प्रिय लाग्छ, मनपर्छ र छोरीलाई ढोग्दाखेरि मजा,
घरकै छोरो, घरमा बस्ने छोरोलाई कहिले आफ्नो मनको कुरा भनिँदैन, तर माइतबाट आउने छोरीलाई मनको बह बोकिन्छ नि।
आफ्नो कुरा भनिन्छ नि,
त्यो यसको अर्थ अब यसलाई मनोविज्ञानसँग जोड्ने हो भने त्यो इडिपस कम्प्लेक्स र इलेक्ट्रा कम्प्लेक्ससँग पनि जोडिन्छ होला।
बिल्कुल जोड्न सकिन्छ।
अब त्यो इलेक्ट्रा र इडिपस कम्प्लेक्सको फेरि बाउको छोरीसँग अनुराग, आमाको छोरासँग अनुरागको त्यो अर्को सेक्स बायोलोजिकल कुरा होला। हामी अध्यात्मतिरै फर्क्यौँ।
छोरीलाई ढोग्न सजिलो छ, छोरीको अगाडि झुक्न गाह्रो छैन, किनभने सबैजना झुक्छन्, छोरीलाई त सबैले ढोग्छन् नि, असाध्यै सजिलो छ। यो सजिलो काम गर्दा अहङ्कार वृद्धि हुन्छ, बढ्छ।
बढ्छ,
एकपटक बुहारीलाई ढोगेर हेरौँ त, यदि आफ्नो अहङ्कारलाई पुरै विसर्जित गर्नु छ, साँच्चै नै तृप्ति अनुभव गर्नु छ, सन्तुष्टि अनुभव गर्नु छ, खुसी अनुभव गर्नु छ र साँच्चै आफूभित्र शान्ति उत्पन्न गर्नु छ भने बुहारीलाई ढोगेर हेरौँ। बुहारीलाई ढोग्दाखेरि पुरै अहङ्कार जान्छ। जोसुकैले देखोस् न, हामीलाई त डर लाग्छ, कहिले ढोगी पनि हालियो, कुनै दिन बुहारीलाई ढोग्छु भनेर ढोग्यो भने पनि कुनै मान्छे आउला कि,
अहङ्कार जान्छ भनेको छ रमेश गुरुले, आज ढोकिदिउँ त भनेर कोठामा सुटुक्क पर्दा लाएर।
पर्दा लगाएर हामी त अरूले नदेखोस्, कोही मान्छे बाहिर आएर देख्ला कि, देख्यो भने त बेइज्जतै हुन्छ नि भनेर हामी ढोग्छौँ। यसको केही अर्थ हुँदैन। होइन, खुल्लै आम म मेरो बुहारीलाई छोरी भन्दा पनि बढी अथवा छोरी समान नै सम्मान गर्छु। छोरी र बुहारीमा के फरक छ भन्नुहोस् त? उही त हो। छोरी आफ्नो घरमा जन्मियो, बुहारी अर्काको घरमा जन्मियो, आखिरी उमेर पनि उस्तै छ, बचपना पनि उस्तै छ, उस्तै व्यक्ति आएको न हो, समानता छ नि, केही फरक छैन। ढोगे हुन्छ बुहारीलाई र ढोग्नुपर्छ, यदि सुखी हुने हो भने ढोग्नुपर्छ। बुहारीले सासू ससुरालाई ढोग्ने मात्रै होइन, सासू ससुरालाई सम्मान प्रकट गर्नु, ढोग्नु अत्यन्त उत्तम हो। कुनै पनि बुहारीले सासू ससुरालाई ढोगेर सानो हुँदैन। हामी ढोग्यौँ भने सानो भन्ठान्छौँ। शारीरिक र मानसिक रूपमा तपाईँ स्वस्थ हुनुहुन्छ यदि ढोग्नुहुन्छ भने, त्यसैले ढोग्नुहोस्, फाइदाजनक छ। बुहारीले पनि सासू ससुरालाई ढोग्नुपर्छ। सासू ससुराले बुहारीलाई ढोग्नु त सबैभन्दा ठुलो अहङ्कारलाई विसर्जित गर्नु हो, किनभने बुहारीले सासू ससुरालाई ढोग्दाखेरि स्वाभाविक हो, त्यसको अहङ्कार नझर्न सक्छ।
त्यो त स्वाभाविक रीत र फेरि मन अपवाद बाहेक 1% बाहेक 99%ले अरूलाई देखाउन सामाजिक नियम र बन्धनबाट बाँधिएर बाध्यतावश ढोकेका हुन्छ। त्यस्तो खुजी बुढीलाई पनि ढोक्ने भन्ने पर्सेप्सन, त्यो मनोविज्ञान हो।
त्यही त हेर्नुहोस् न, हाम्रा ऋषिहरूको यो नियम जसरी उहाँहरूले बनाउनु भयो, उहाँहरूलाई जति धन्यवाद दिए पनि पुग्दैन भन्छु म बार बार। यो ऋषिहरू जसले नियम बनाए उहाँहरूप्रति श्रद्धा भाव जागेर आउँछ जति यसको विज्ञानलाई हामी बुझ्दै जान्छौँ। हेर्नुहोस् त, अहङ्कारपूर्वकै अरूलाई देखाउनको लागि ढोगे पनि फाइदा छ। उसको मानसिक सन्तुलन भनौँ न, मानसिक रूपमा ऊ अस्वस्थ थियो भने अब स्वस्थ हुन थाल्छ, झुक्यो कि स्वस्थ भइहाल्यो। त्यसकारण यो हरेक दिन आफ्ना सासू ससुरालाई, बुवा आमालाई, आफूभन्दा अग्रजलाई ढोगा है भनेर नियम किन बसाइदियो भने तिमी हरेक दिन स्वस्थ हौ है भने हो। प्रत्येक दिन स्वस्थ हौ, किनभने घरबाट आएको छ, अब अर्काको घरमा आएको नि त, माइतीबाट अर्काको घरमा आएको, चिनिया छैन, सबैसँग घुलमेल पनि छैन, कति कठिन हुन्छ। मानसिक रूपमा मानिस अस्वस्थ हुन सक्छ, मानसिक विचलन आउन सक्छ, तनाव बढ्न सक्छ। त्यसकारण यो नबढोस् भनेर एउटा विधि बुहारीलाई दिए, त्यो हो
आज झन् तनावको विधि जस्तो भएको छ तपाईँले,
श्रीमानलाई ढोग्नु, सासू ससुरालाई ढोग्नु। यसबाट बुहारीको तनाव कम हुन्छ। अब यहाँ आउँछ अर्को, श्रीमानलाई श्रीमतीले ढोग्ने। श्रीमतीले श्रीमानलाई ढोग्यो, उसको तनाव कम भयो, उसको मन स्वस्थ भयो, त्यो त उसलाई काम लाग्यो नि। श्रीमानलाई के काम लाग्यो त? श्रीमानको त झन् अहङ्कार बढ्ने भयो। हिजो अस्ति मेरो खुट्टा ढोग्ने कोही थिएन, आज कोही खुट्टा ढोग्ने आयो, एउटा उसको अहङ्कार पनि बढ्न सक्छ, अर्को श्रीमतीप्रति बढी श्रद्धा प्रेम पनि उत्पन्न हुन सक्छ। कसैले आफ्नो खुट्टा ढोगिराखेको छ भने स्वाभाविक रूपमा उसप्रति प्रेम प्रकटमा भित्र हृदयमा आउनु स्वाभाविक कुरा हुन्छ। तर श्रीमानको अहङ्कार बिस्तारै बढ्दै जान्छ। आज ढोग्यो, भोलि ढोग्यो, पर्सि ढोग्यो, सामान्य हुन्छ। सधैँ ढोग्या न हो, सधैँ बानी छ, ढोग्यो, त्यसमा केही फरक पर्दैन। अब श्रीमानको अहङ्कार बढाउनको लागि चाहिँ अरू त्योभन्दा पनि विशेष केही गर्नुपर्ने हुन्छ। त्यसैले यो अहङ्कार बढाउने क्रियालाई हामीले जसरी सधैँ गर्छौँ नि, यो हरेक दिन एउटै मान्छेलाई गर्दाखेरि गर्ने मान्छेलाई त सधैँ फाइदै हुन्छ, कहिल्यै बेफाइदा हुँदैन। जसले ढोगाएको छ ढोगाउने मान्छेलाई चाहिँ घाटा हुँदै जान्छ। त्यसैले ढोगाउने मानिसले पनि आफूले ढोग्नुपर्छ। सधैँ श्रीमतीले मलाई ढोग्थ्यो, आज म श्रीमतीलाई ढोगेर हेर्छु। यदि उसले पनि यो अलिकति पनि आफूभित्र श्रद्धा जन्मेको छ, प्रेम जन्मेको छ, श्रीमतीले यति मलाई गरिराखेको छ सधैँ भन्ने अलिकति पनि आफ्नो मनमा उसले विचार गरेको छ भने त्यो श्रद्धा उत्पन्न हुन्छ। र श्रीमतीलाई श्रद्धा उत्पन्नै भएन भने पनि ढोगे हुन्छ। श्रीमतीलाई ढोग्दाखेरि दुईटा फाइदा एकैपटक हुन्छ। श्रीमानलाई ढोग्दा एउटा फाइदा, उसको शारीरिक रूपमा मात्रै उसको सबलता भनौँ, मानसिक रूपमा सबल भयो, तनाव गयो, त्यति त ठिक छ, अहङ्कार झर्दैन। श्रीमानलाई सधैँ गर्ने हो, गरियो, त्यसमा चाहिँ नि इगो जस्ताको तस्तै नै रहन्छ। तर श्रीमतीलाई ढोग्ने बित्तिकै अहङ्कार पुरै घट्छ, अहङ्कार तल जान्छ। श्रीमतीलाई ढोग्दाखेरि ढोग्नु कम गाह्रो हुन्छ। दुईटा कुरा हुन्छ यहाँ, एउटा त श्रीमतीले ढोग्न,
कि बौलट्ठीले ढोक्छ कि दार्शनिकले ढोक्छ, अरूले त गर्न सक्दैन।
एउटा त के हुन्छ भने श्रीमतीले पनि ढोग्न दिँदैन, श्रीमान पनि ढोग्न चाहँदैन। श्रीमतीले पनि के लाग्छ भने बाफ रे, श्रीमानलाई खुट्टा ढोगाउने यो त हद हुन्छ, के भने होला यस्तो अहिले जसले सुनिरहनु भएको छ, सुन्ने मानिसलाई पनि लाग्न सक्छ,
पाप गरेँ मैले। हिजो अस्तिसम्म त राम्रै कुरा गर्दै थिएँ, आज त कता कता भन्न थाले, कहिले बुहारीको कहिले श्रीमतीको भन्न थाले भन्नु होला।
लाग्ला त्यस्तो। किन श्रीमतीले कसरी श्रीमानको खुट्टा ढोग्ने, यो चाहिँ नचाहिने कुरा भयो, होइन म त सक्दिनँ, यो सुन्ने मान्छेलाई लाग्न सक्ला। श्रीमतीहरूलाई पनि होइन, म चाहिँ चाहे जेसुकै होस् आफ्नो श्रीमानलाई चाहिँ आफ्नो खुट्टा ढोग्न चाहिँ दिन्न। कुनै श्रीमानलाई लाग्ला म ढोग्छु, उसलाई ढोग्न मन लागे पनि श्रीमतीले दिनु पर्यो नि, संस्कार छ, उसले नदिन सक्छ, दिनुपर्छ। मैले एउटा कथा सुनेको थिएँ, जसप्रति प्रेम छ उसले त दिन्छ, प्रेम छैन भने बेग्लै कुरा हो।
त्यो कथा भोलिको श्रृङ्खलामा सुन्ने कि यहाँ यस्तै यस्तै उत्कर्षमै टुङ्ग्याइयो भने मजा आउँछ।
ठिक छ, त्यसो भए यसलाई चाहिँ हामी यसरी लिएर जाउँ। श्रीमतीलाई हामीले सम्मान गऱ्यौँ, ढोग्यौँ। यो ढोग्दाखेरि हाम्रो अहङ्कार विसर्जित हुन्छ, यो सत्य हो। एकपटक गरेर हेरौँ र गरेर किन हेरौँ म भन्छु भने नि, सधैँ बुवा आमालाई मात्रै ढोग्नुहुन्थ्यो, आज श्रीमतीलाई तपाईँले ढोग्नुभयो। तपाईँले ढोग्न पाएको छैन, अहिलेको अहिले यस्तो आश्चर्यजनक रूपमा मन परिवर्तन हुन्छ नि। कता कता धेरै विकारहरू ममा थिए र त्यसलाई छोडे जस्तो हुन्छ, सबै विकारहरू फाले जस्तो हुन्छ र शान्त हुन्छ चित्त। गरेर हेरौँ, अहिलेको अहिले फाइदा छ। यहाँ अहिले ढोगेर भोलि फाइदा होइन, अहिले ढोग्दा अहिले फाइदा छ। जहाँ अहङ्कार गयो त्यहाँ सुखै सुख। र हामीले आफूलाई ठुलो बनाएका छौँ। कसले बनाएको मलाई ठुलो? मलाई श्रीमान म ठुलो हुन्छ र श्रीमती सानो हुन्छ भनेर कसले भनेको? मेरो अहङ्कारले भन्यान हो। यहाँ जति पनि विभाजन गरेका छ, विभाजन अहङ्कारको हुन्छ। अहङ्कारबाट मुक्त हुनलाई जे जे विधि पनि हामीले प्रयोग गर्नुपर्छ, प्रयोग गर्दा हुन्छ।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। र साथमा आज बुवाको मुख हेर्ने दिन, विशेष गरेर म सबैमा आफ्नो बुवा आमाप्रति श्रद्धाभाव हृदयमा जागोस्, यो मङ्गलमय शुभभाव व्यक्त गर्न चाहन्छु। धन्यवाद।
आज हामीले ढोग्ने सन्दर्भसँग कुराकानी गऱ्यौँ। कतिपय विषयहरू यसरी हामी उठान गर्छौँ, त्यो विनिर्माणवादी जस्तो, डिकन्स्ट्रक्सन जस्तो हुनसक्छ। त्यसलाई त्यसको त्यो मर्मलाई, खालि शब्दलाई मात्रै होइन, मर्मलाई आत्मसात गरियो भने सम्भवतः त्यो ग्रहण योग्य हुनसक्छ। भोलि पनि हामी यो ढोग्ने मनोविज्ञानको प्रसङ्गलाई जोड्नेछौँ। आजलाई जीवन विज्ञानको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।